मानव तस्करीको गम्भीर आरोपमा विवादमा रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख भएकी इन्दिरा राणा उपसभामुखको हैसियतमा हुँदा मौन रहेको रास्वपा आधारहीन विषयलाई जबरजस्ती मुद्दा बनाएर सङ्घीय संसदमा अनावश्यक बखेडा झिक्दै आएको छ। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयलाई रास्वपाले असम्बन्धित व्यक्तिसित जोडेर संसदमा अनेक चटक देखाइरहेको छ। भिजिट भिसाको विषयमा संसददेखि सडकसम्म सङ्घर्षको नाटक मञ्चन गरिरहेको रास्वपाका सांसदहरू आफ्नै पार्टीबाट उपसभामुख पदमा आसीन राणामाथिको मानव तस्करीको आरोपबारे भने बेखबर जस्तै बनिरहँदा रास्वपामाथि नै टिप्पणी हुन थालेको छ। भिजिट भिसाको विषय 2064 साल यताको भएकाले सोही समयदेखि छानबिन गरी समस्याको दीर्घकालीन समाधान खोज्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी स्वयं आग्रह गरिरहेका बेला मुद्दाविहीन रास्वपा गृहमन्त्रीमाथि प्रतिशोध साध्न सक्रिय छ। रास्वपाले वैदेशिक रोजगारीमा ठगिएका भनिएका युवाहरूको नामबाट गृहमन्त्रीमाथि समेत उजुरी हाल्न लगाएर कृत्य काम गरिरहेको विषय सार्वजनिक भइसकेको छ। नियोजित रूपमा गृहमन्त्रीमाथि खनिएको रास्वपा संसदमा अशोभनीय रूपमा पछिल्लो समय भिजिट भिसाको विषयमा प्रस्तुत हुँदै आएको छ। रास्वपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा कानुनी दायरामा ल्याएको सरकारप्रति प्रतिशोध साध्नकै लागि रास्वपाका सांसदहरू तल्लो स्तरमा गिरेका छन्। अनधिकृत व्यक्तिहरूलाई अमेरिकाको भिसा लगाएर मानव तस्करीको प्रयास गरेको गम्भीर आरोपमा इन्दिरा विवादमा तानिएकी थिइन्। गैर सरकारी संस्थाको कार्यक्रममा सहभागी हुन भन्दै उनले उपसभामुखको हैसियतमा लेटर प्याडमै आफूसहित 6 जनाको नाम लेखेर भिसाका लागि नेपाल स्थित अमेरिकी दूतावासमा पठाएको पत्र सार्वजनिक भएको थियो। सांसद हुनुभन्दा अगाडि बाल आश्रम चलाएकी उनीमाथि बालबालिकाको तस्करी गरेको समेत आरोप लागेको थियो, तर त्यसबारे विस्तृत अनुसन्धान भएकै छैन। 2023 फेब्रुअरी 26 को पत्रमा मार्च 6 देखि 17 सम्म अमेरिकाको न्युयोर्कमा आयोजना हुने राष्ट्रसङ्घीय नियोगको महिला सम्बन्धी कार्यक्रममा सहभागी हुन भन्दै 6 जनाको नाम र पासपोर्ट नम्बर सहित भिसाका लागि उनले आग्रह गरेको सार्वजनिक भएको थियो।